हरिवंश पुराणको हरिवंश पर्वमै छौँ हामी, जहाँ सूर्यवंशीय राजाहरूको दिव्य कथा श्रवण गर्यौं र श्राद्धकल्पतिर प्रवेश गरेका थियौँ मध्याह्न पूर्वमा। श्राद्धको महिमा महत्व हाम्रो जीवनमा कति भन्ने विषयको बारेमा चर्चा सुन्दै थियौँ, जहाँ भीष्म पितामह र युधिष्ठिरको संवाद चल्दै थियो र उहाँले पनि मार्कण्डेय ऋषि र सनकादिक ऋषिमुनिहरूको संवाद जोडेर दिव्य कथा सुनाउनु भयो। श्राद्धे प्रतिष्ठितो लोक श्राद्धे योग प्रवर्तते हन्तते वर्तयिष्यामि श्राद्धस्य फलमुत्तमम्। साँच्चै भन्नु पर्दाखेरि त भन्नुहुन्छ लोकः श्राद्धे प्रतिष्ठितः, त्यही श्राद्धको बलमा यो सम्पूर्ण लोक प्रतिष्ठित छ। मध्याह्न पछाडि भोजन अल्पाहार गरेपछि यस्तै हुन्छ अलिक। श्राद्धे योग प्रवर्तते, श्राद्धबाट नै साँच्चै योग पनि बढ्छ। ब्रह्मदत्तेन यत प्राप्तं सप्त जातिषु भारत तत एव हि धर्मस्य बुद्धिर्निर्वर्तते शनैः। ब्रह्मदत्तेन, ब्रह्मदत्तले भारद्वाज, कौशिक, व्याध, मृग, चक्रवाक, हंस अनि श्रोत्रिय यी 7 जन्ममा जो श्राद्ध गर्नुभयो हेर्नुहोस्, त्यो पतनको क्रममा गएर यी पशु योनि पक्षी योनिमा हुँदै हुँदै श्राद्धबाट नै उनीहरू पितृहरूलाई तृप्त गराएर मुक्त भएर गएका थिए। सङ्ख्या पितृहरूका 7 बताउनु भएको छ यहाँ। पितृलोकमा रहनुहुने दिव्य पितृहरूको सङ्ख्या कति? 7, जसमा 4 मूर्तिमान अनि 3 अमूर्त भनेर भन्नुभएको छ। 3को चाहिँ अमूर्त भनेको स्वरूप मूर्ति भेटिँदैन, पाइँदैन, तर 4 पितृ जो यस्तो हुनुहुन्छ उहाँ मूर्तिमान हुनुहुन्छ। बिस्तारै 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 क्रमशः यही श्राद्धको प्रभावद्वारा अधोगतिमा गएका ती जीवहरू पनि सनै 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 प्रमोसन जसरी भएर जान्छ त्यसरी नै अन्तिममा गएर मुक्त भएको कथा यहाँ सुनाउनु भएको छ। अनि पितृहरूकी कन्याहरूको विषयमा पनि यहाँ चर्चा गर्नुभएको छ। जस्तै एउटी कन्या हिमालय पत्नी मेना, मेनका जसलाई भनिन्छ, उहाँ पनि पितृहरूकी कन्यामा पर्नुहुन्छ। मेनकाबाट पार्वती उमा जो आइन् हिमालय पत्नी। अर्की पिवरी नाम गरेकी पितृकन्याको चर्चा आउँछ। समग्र रूपमा हामीहरूले केसम्म बुझ्यौँ भने श्राद्ध भनेको हामी विशेष गरेर मनुष्यहरूको लागि यो अमूल्य धन हो, अमूल्य निधि हो भनेर बुझ्नुपर्छ। यही पितृकल्पमा रहेर शुचिवाक नाम गरेका पक्षीको दिव्य कथा यहाँ श्रवण गराउनु भएको छ। सुमना पक्षीको दिव्य कथा श्रवण गराउँदै श्राद्धकल्प पश्चात अब यहाँ वंशतिर नै जानुपर्छ, चन्द्रवंशतिर। चन्द्रवंशको प्रारम्भ कहाँबाट भयो, कसरी भयो भन्ने कुरामा अन्य पुराणभन्दा थोरै भिन्न चर्चा श्री हरिवंशमा पाइएको छ। अन्य पुराणमा चन्द्रवंश भनेको अत्रिद्वारा तपस्या गरेर ब्रह्माजीको आशीर्वादले चन्द्रमा नामका पुत्र भए भन्ने सिधा सिधा भेटिन्छ। अब हुन त यहाँ पनि सन्तान त अत्रिकै भनेको छ, तर चन्द्रमाको उत्पत्तिको विषयमा चाहिँ प्रसङ्ग थोरै भिन्न सुनाएको छ। कसरी, कहाँ, कहिले भन्ने विषयलाई लिएर आदिकाल, अब आदि भन्नाले फेरि परै जानुपर्छ। अत्रि ऋषि भनेको ब्रह्माजीका मानस पुत्रमा एक पर्नुहुन्छ। ब्रह्माजीले सृष्टिको आदिकालमा मनद्वारा जो सन्तान सृष्टि गर्नुभएको थियो तिनीहरूमध्ये एक अत्रि ऋषि। उहाँकी भार्या हुनुहुन्थ्यो अनसुया। कसकी? कटुवालकी हुन्, थापा कि? अत्रिकी अनसुया, परम पतिव्रता अनसुया मानिनुहुन्थ्यो। त्यति बेला पतिव्रताहरूको नाम लिँदाखेरि पहिलो नम्बरमा अनसुयाको नाम आउँथ्यो। त्यति पतिव्रता हुनुहुन्थ्यो उहाँ, जसले ब्रह्मा, विष्णु र महेश्वर यी तिनै देवताहरूलाई आफ्नो पतिव्रता धर्मको बलमा बालकसम्म बनाइदिएको छ। बालक किन अरे भन्दाखेरि यिनको प्रशंसा दुनियाँमा यति बढ्यो अनसुयाको, माथि हडताल भएछ कैलाशमा, ब्रह्मलोकमा, वैकुण्ठमा नि। हामी यहाँ हुनेको चाहिँ चर्चा छैन, तल चाहिँ उनको ए ऊ यस्ती त्यस्ती भन्छ, कसरी हुन्छ, के गरेर हुन्छ हामीहरूलाई थाहा छैन, तर तिनको पतिव्रता धर्म भ्रष्ट हुनुपर्छ। के गर्ने हजुर, अब ओके नभनुन्जेल घरमा शान्ति छैन। घरमा त शान्तिको माहौल त बनाउनै पर्यो। भिक्षुक बनेर ब्रह्मा विष्णु महेश्वर अनसुयाको द्वारमा आएर भिक्षा माग्नुभयो। शर्त के राखियो भन्दा निर्वस्त्र भएर यदि भिक्षा दिन्छौ भने हामी लिन्छौँ, होइन भने भिक्षा लिँदैनौँ। अब कुनै पतिव्रता नारी परपुरुषका अगाडि निर्वस्त्र भइदिनु यो त सुहाउँदैन, पतिव्रता धर्मले दिँदैन। अब दिन्न भनौँ न त भन्दा गृहस्थ धर्म भ्रष्ट होइन्छ। घरमा द्वारमा कोही भिक्षुक आएर उभिएको छ, यदि त्यो रित्तै फर्किएर जान्छ भने त त्यसलाई त अप्ठ्यारो भनिएको छ। फेरि गृहेषु येष्वतिथयो नार्चिता सलिलैरपि यदि निर्यान्ति ते नूनं फेरु राजगृहोपमा। आएको घरको द्वारमा कोही व्यक्ति आयो, त्यो रित्तै गयो, फर्कियो। सलिलै अपि न अर्चितः, पानीले पनि केही सम्मान गर्न सकिएन। त्यो आएको भिक्षुकले त नि हामीहरूलाई पढाउन पो आएको अरे, कहाँ माग्न आएको अरे र। घरमा जो माग्न आउँछन्, बेला बेला आउँछन् नि, त्यो माग्न नआएर हामीहरूलाई पढाउन आएको अरे। त्यस्ताले के पढाउँछन् होला, होइन? जो आफू माग्दै हिँडेका छन् त्यस्ताले पढाउँछन् अरे। के शिक्षा दिन आउँछन् अरे त उनीहरू भन्दा उनीहरूले भन्छन् अरे दियताम दियताम दानम, तिमीहरूसँग अहिले छ, चाह्यौ भने केही न केही दिन सक्छौ।
समय हो, के थाहा भोलि म जस्तै भयो भने त चाहेर पनि दिन पाउँदैनौ भन्छ। हुँदाखेरि हो नि त बाँडेर खाने, छँदै छैन भने के दियोस्? याचका नैव याचन्ते बोधयन्ति गृहे गृहे। याचका नैव याचन्ति, ती याचकहरूले मागेको होइन, अपितु गृहे गृहे बोधयन्ति, घर घरमा गएर जगाएको हो उनीहरूले, बिउझाएको हो उनीहरूले। छ तिमीहरूसँग अलिकति मन पनि बनाऊ, छैन नभन्नु अरे, जति छ जस्तो छ, धेरै थोरै आफ्नो ठाउँमा छ, तर जस्तो छ केही न केही चाहिँ दिएर बिदा गरेको राम्रो भन्छ। केही नदिकन यदि रित्तै कोही फर्किएर जान्छ भने, मैले बनाएको होइन ल, शास्त्रको कुरा हो। भागवतको अष्टम स्कन्धको वामन अवतारभन्दा पूर्व माता अदितिले कश्यपलाई भने, के अरे कश्यपले अदितिलाई भनेको श्लोक हो यो। रित्तै यदि घरबाट कोही फर्किएर जान्छ भने त्यो घर त फ्याउराको अरे। फ्याउराको घरमा बस्ने को हुन्छन् म भन्दिनँ, फेरि भन्नु हुँदैन, बुझ्नुपर्छ आफै, होइन? रित्तै नजाओस्, केही न केही लिएर जाओस्, दिन पाइयोस्, त्यो लायक भगवानले हामीहरूलाई बनाओ, होइन? मागेर खानु नपरोस्, बाँडेर खान पुगिदियोस्, त्योभन्दा अरू के चाहियो? चाहियो कि चाहिएन। अनसुयाको द्वारमा भिक्षा माग्न गएका ब्रह्मा विष्णु महेश्वर दिउन त भन्दा शर्त यस्तो तेर्स्याइदिए, निर्वस्त्र भएर देऊ भन्छन्, नदिउन त भन्दा गृहस्थ धर्म भ्रष्ट हुने, गर्ने के? उनले पनि मनबाट भन्नुभएछ, यदि मैले मेरो पतिव्रता धर्म मनद्वारा निभाएको रहेछु भने यति नै एउटा भिक्षुकहरू बालक बन्नु परोस् दुधमुखे। सतीको वचन लाग्यो, पतिव्रता नारीको वचन लाग्यो, ब्रह्मा विष्णु महेश्वर काखमा खेल्ने बालक बाल्यावस्थामा परिवर्तन गरिदिनु भएछ ब्रह्मा विष्णु महेश्वरलाई। केले अरे भन्दा पतिव्रता धर्मको शक्तिद्वारा। पछि बिचरा उदास भए, श्रीमान खोज्न गएका उहाँ त काखमा पो खेली, कोक्रामा पो सुतिराखेका छन् श्रीमानहरू त। हात जोडेर पछि जसो तसो भिटामिनहरू दिएर हुर्काइयो बढाइयो भनेको छ, परिवर्तन गराइयो। त्यस्तै अत्रि पत्नी अनसुया, पिता सोमस्य वै राजन् जज्ञेत्रिर्भगवान् ऋषि ब्रह्मणो मानसात् पूर्वं प्रजासर्गं विदित्सत। सोमस्य पिता अत्रि ब्रह्मणः मानस जनयामास। सोम यानि कि चन्द्रमा, उहाँका पिता अत्रि जो ब्रह्माजीको मनद्वारा प्रकट गराउनुभयो। कालान्तरमा उहाँले धेरै लामो समयसम्म तपस्या गर्नुभयो रे सन्तानको इच्छालाई लिएर, पुत्रको इच्छालाई लिएर। अनुत्तर नाम गरेको दुष्कर तप, एउटै ठाउँमा उभिएर ऊर्ध्वरेता भन्नुहुन्छ, ब्रह्मचर्यलाई धारण गरेर सोमलाई प्राप्त गर्ने भावनालाई राखेर उहाँले दत्तचित्त भएर साधना गर्नुभयो, तपस्या गर्नुभयो। ऊर्ध्वमा चक्रमे तस्य सोमत्वं भावितात्मना।
नेत्राभ्यां वारि शुश्राव दशधा द्योतय द्विधा। कति समयसम्म उहाँले तपस्या गर्नुभयो भन्दा यहाँ लेख्नुहुन्छ त्रीणि वर्ष सहस्राणि। त्रीणि वर्ष सहस्राणि भनेको सहस्र भनेको हजार, त्रीणि भनेको तीन, 3000 वर्षसम्म चाहिँ, त्यो पनि हाम्रो 3000 वर्ष होइन रहेछ, दिव्य वर्षाणी यानि कि देवताहरूको 3000 वर्ष। देवताहरूको 3000 भनेको हाम्रो एक वर्ष देवताहरूको एक दिन, हाम्रो एक वर्ष देवताहरूको एक दिन, त्यो हिसाबले विचार गरौँ 3000 वर्ष भनेपछि तपस्या लामै गर्नुभयो। फलस्वरूप त्यो चन्द्रमाको चिन्तनमा, सोमको चिन्तनमा रहेर तपस्या गर्ने क्रममा उहाँको शरीरमा सोम तत्त्वको प्राचुर्यता भयो अरे, बढेर गयो भित्र सोम तत्त्वलाई। आँखाको माध्यमबाट तरल, हाम्रो भाषामा भन्दा आँसु भन्छौँ नि, आँखाबाट आउने पानी आँसु भन्छौँ होइन, बेला बेला आउँछ नि के आँसु। सोमतत्व, द्रवता, तरलता, तरलता यो रस कहाँबाट आएको रहेछ भन्दा चन्द्रमाबाट। हामी भित्रको सोमतत्व, सोमरस प्रकट भयो। नेत्राभ्याम वारि शुश्राव दशदा द्योतय द्विषः। वारी भन्छ पानीलाई, नेत्राभ्याम दुईटै नेत्रबाट प्रकट भयो। त्यसलाई दश दिशाकी अधिष्ठात्री देवीहरूले स्वीकार्नु भयो। दशै दिशाकी अधिष्ठात्री देवीहरूद्वारा त्यो उहाँको नेत्रबाट निस्किएको वारी यानि कि जलबिन्दुहरूलाई शोषण गर्नुभयो, सुकाउनु भयो, आफूले लिनुभयो। कसरी लिनुभयो भन्दा गर्भको रूपमा लिनुभयो। आफूले गर्भको रूपमा त्यो सोमतत्व वारीलाई या रसलाई उहाँहरूले लिनुभयो। तम गर्भं विधिनारिष्ट दश देव्यो दधुस्तदा समेत्य धारयामासुर न च ता समशक्नुवन्। स्वीकार्नु त भयो तर धारण गर्न सक्नु भएन अरे। त्यो तेजले गर्दाखेरि, त्यो प्रभावले गर्दा, किन हजारौं वर्षको तपस्याको शक्ति हो त्यो, हैन? असह्य भयो अरे दश दिशाका ती देवीहरूलाई पनि त्यो गर्भलाई धारण गर्नका लागि। अचानक के गरियो? शताभ्याम सहसैवाथ दिग्भ्यो गर्भ प्रभान्वित पपात भाषयन लोकान सीतांशु सर्वभावनः। उहाँहरूद्वारा त्यो गर्भ निष्कासित गर्नुभयो। अब त्यसलाई लामो समयसम्म धारण गर्न सक्नु भएन। तर जब निस्कियो त्यहाँबाट एकदमसँग प्रकाशित भयो अरे, शीतल चिसो बरफ जस्तो, तर अत्यन्तै तेजस्वी, किरणले युक्त भएको, प्रकाशले युक्त भएको। बिस्तारै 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 त्यो निकालिएको गर्भ धरतीमा नरहेर आकाश मार्गतिर उड्न थाल्यो अरे। अरू वस्तु त तल धरतीमा झर्नुपर्ने हो फ्याँक्दाखेरि, तर त्यो चाहिँ कस्तो भयो अरे भन्दा तल धरतीमा नरहेर माथि आकाशतिर उड्न थाल्यो। तत्काल विधाता ब्रह्माजीले त्यसलाई एउटा दिव्य रथ तयार गर्नुभयो अनि त्यो रथमा उसलाई विराजमान गराउनु भयो। त्यो कस्तो रथ थियो अरे भन्दा भन्नुहुन्छ वेदमय रथ, धर्ममय रथ। रथम आरोपयामास लोकानाम हितकाम्यया, संसारको हितको कामना राखेर रथमा चढाइयो। सही मेधामयस्तात परमात्मा सत्य संग्रह युक्तो वाजी सहस्रेण सीतेनेति हीन श्रुतम्। त्यो रथमा लगाइएका घोडा कति थिए अरे भन्दा बाजी सहस्रेण, सहस्र भनिन्छ हजार, हजारौं घोडाले युक्त। कस्ता अरे ती घोडा पनि भन्दा श्वेत, श्वेत शुक्ल सेतो रङका। नह श्रुतम, श्री वैशम्पायन भन्नुहुन्छ यस्तो मैले सुनेको गुरुमुखबाट। अत्रिपुत्र भगवान सोम, यानि कि त्यहीँबाट ती चन्द्रमाको रूपमा परिणत हुन जानुभयो। ब्रह्माजीले त्यति बेला ब्रह्माजीका जति पनि 7 मानस पुत्रहरू हुनुहुन्थ्यो, अत्रि लगायत मरीचि, अत्रि, अङ्गिरा आदि यी जो 7 पुत्रहरू हुनुहुन्थ्यो, उहाँहरू तत्काल अगाडि उपस्थित भएर ती सोमको स्तुति प्रार्थना गर्नुभयो अरे। तथैवाङ्गिरसस्तत्र भृगुरेवात्मजै सह ऋग्भि यजुर्भि बहुलैरथर्वा अथर्वाङ्गिरसैरपि, ऋग्वेदका सूक्तहरूद्वारा, अथर्ववेदका सूक्तहरूद्वारा, यजुर्वेदका सूक्तहरूद्वारा, अन्य अन्य सूक्तहरूद्वारा ती सोमको उहाँहरूले सम्मान गर्नुभयो, प्रार्थना गर्नुभयो। सतेन रथमुख्येन सागरान्तां वसुन्धरां त्रिसप्तकृत्वोतियसाश्चकाराभिप्रदक्षिणा। तत्काल त्यति बेला स भनेको ब्रह्माजी यति खुसी हुनुभयो अरे, यति प्रसन्न हुनुभयो अरे, तेन रथमुख्येन सागरान्ताम वसुन्धराम, सागर अन्त्य जहाँ हुन्छ यानि कि वसुन्धराम पृथ्वी, हिमालयदेखि लिएर समुद्र पर्यन्तको पृथ्वीलाई त्यो रथ साथमा लिएर त्रिसप्तकृत्वा, त्रिसप्त भनेको 7 तिया 21, 21 पल्ट प्रदक्षिणा गर्नुभयो अरे। खुसीले रमाउनु भयो, आनन्दित बन्नुभयो। तस्य यच्चाभितं तेज पृथिवीमन्वपद्यत ओषध्यस्ता समुद्भूतास्तेजसा प्रज्वलन्त्युतः। त्योभन्दा पूर्व यो धरती तेजले अतिदीप्त भएर लगभग लगभग सबै कुरा जले जस्तो भएको थियो अरे। तर चन्द्रमालाई साथमा लिएर वेदमय रथले 21 परिक्रमा जब ब्रह्माजीले यो धरतीको गर्नुभयो, त्यो परिक्रमाको क्रममा शीतलताको प्रभाव यति हुन गयो, धरतीमा चारैतिर अब हरियाली हुन थाल्यो अरे। चन्द्रमाका शीत धरतीमा पर्दै गयो, जहाँ जहाँ शीत पर्यो त्यहाँ त्यहाँ औषधीय तत्त्व पनि पृथ्वीले पाउँदै जानुभयो, जसले गर्दाखेरि सुपुष्ट हुनुभयो। तावीर्धायास्त्रयो लोका प्रजाश्चैव चतुर्विधा पौष्टाई भगवान सोमो जगतो जगतीपते। तत्पश्चात ब्रह्माजीद्वारा जो सृजित सृष्टि थियो यो धरतीमा, स्वेद, जण्ड, उद्भिज, जरायुज, यो चारै प्रकारको सृष्टि यो धरतीमा पालन पोषण गर्नको लागि ब्रह्माजीलाई धेरै धेरै समस्या परेन अरे। उहाँले केवल सृष्टि गरिदिनु भयो, अब पालन गर्ने काम धरतीले आफै गर्न थाल्नुभयो अरे। अनेक प्रकारका औषधीय वस्तुहरू धरतीमा उत्पन्न हुन थाले, जसले जन्मिएको जीव हुर्किने मौका पायो, बढ्ने मौका पायो, उसले पोषण पायो। यसरी जब ब्रह्माजीले यो दृश्य देख्नुभयो कि चन्द्रमाको महत्त्व कति हुँदो रहेछ भन्ने कुरा बुझ्नुभयो। तत्पश्चात ब्रह्माजीद्वारा नै उहाँलाई यो सम्पूर्ण प्रजाहरूको पालन पोषणको जिम्मा लगाइदिनु भयो। कसको राज्य दिनुभयो, राजा बनाउनु भयो अरे। यहाँ भन्नुहुन्छ बीज औषधि ब्राह्मण जल, बीज औषधि ब्राह्मण जल, यी चारवटा तत्त्वको राज्य सोम यानि कि चन्द्रमालाई विधाता ब्रह्माजीले प्रदान गर्नुभयो। तत्पश्चात सोमले 1000 पद्म वर्षसम्म तपस्या गर्नुभयो भनेर यहाँ लेख्नु भएको छ। 1000 पद्म वर्ष। सलब्ध तेजा भगवान संस्तवैस्तैश्च कर्मभिः तपस्तेपे महाभाग पद्मानां दशतीर्दश दशतीर्दश पद्मानां। 1000 पद्म वर्षसम्म उहाँले तपस्या साधना गरेर दिव्य शक्ति सम्पन्न भएर बाहिर आउनुभयो। अब राज्य पनि उहाँले पाउनुभयो। अनि त्यही समय दक्ष, जसले असिक्नीसँग विवाह गरेर 60 कन्या जन्माएर बिहेको कुरा हामीहरूले हिजो सुन्यौँ नि हैन। चन्द्रमालाई कतिवटी दिएको थियो छोरी? 27 वटी। 27 नक्षत्र चन्द्रमाकी पत्नीहरू विवाह गर्नुभयो। पश्चात चन्द्रमाले पनि राजसूय यज्ञ गर्नुभयो भन्नुहुन्छ यहाँ। सतत प्राप्य महद राज्यम सोमः सोमवताम्बर समाजर्हे राजसूयम सहस्र शत दक्षिणा। राजसूय यज्ञ गरेर आमन्त्रित गुरुजनहरूलाई, ब्राह्मणहरूलाई खुलेर दान दक्षिणा गर्नुभयो। 1 लाख गौ दान गर्नुभयो भनेर यहाँ लेख्नुहुन्छ। दक्षिणाम अददात सोमस त्रिम लोकान इति नः श्रुतम। त्यति मात्रै नभएर त्रिम लोकान दक्षिणाम अददात, तिनै लोक दान गर्नुभयो पनि भन्ने मैले सुनेको भन्नुहुन्छ वैशम्पायन। इति नः श्रुतम, यो मैले सुनेको भन्नुहुन्छ। समय व्यतीत भएर गयो। सधैँभरि एकना समय कसैको जाँदैन। अब बीचमा दक्षद्वारा श्रापित भएर राजयक्ष्मा भन्ने एउटा बिमारी संस्कृतमा भन्छ, जसलाई क्षयरोग भन्छ, त्यसले ग्रसित पनि हुनु परेको थियो। तर पछि फेरि आफ्नै छोरीलाई समस्या भएको देखेर उहाँले त्यसको उपचार पद्धति पनि बताइदिनु भयो। कता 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 अलिकति त्यो पद पाएपछि मद पनि त्यसरी नै बढेर जाँदो रहेछ। राज्य पाइयो, कुर्सी पाइयो, सत्ता पाइयो भनेपछि हिजोको बोलीचाली र भोलिको बोलीचाली भिन्नै हुन्छ, कहीँ न कहीँ त्यो फरक देखिन्छ। चन्द्रमामा पनि त्यो देखियो अरे। प्राप्याववृतमव्यग्र सर्वदेवर्षि पूजितः वीरराजाधिराजेन्द्रो दशदा भाषयन् दिशः। देवर्षिहरूद्वारा, राजर्षिहरूद्वारा, देव समुदायहरूद्वारा, सबैद्वारा जब सम्मान प्राप्त गर्न थाल्नुभयो, अब अलिअलि कता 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 मतीमा मद सञ्चार हुन थाल्यो अरे। मती बुद्धि मदयुक्त हुन थाल्यो, घमण्डमा हुन थाल्नुभयो अरे। मदले गर्दा मती जब मलिन भयो, चन्द्रमाले पनि एउटा नगर्ने कर्म गरे। के कर्म गरे भन्नुहुन्छ, बृहस्पते सबै भार्याम ताराम नाम यशस्विनीम। देवगुरु बृहस्पतिकी भार्या, जसको नाम, भार्या भनेको श्रीमती, जसको नाम तारा, जहार तरसा सर्वान अवमत्यांगिरः सुतान। जहार बलपूर्वक अपहरण गरेर लिएर गएछ। मदले मतिभ्रष्ट भयो। बृहस्पति पत्नी, अरू कसैकी पत्नी जबरजस्ती अपहरण गरेर लिएर गए। बिचरा देवताहरूले पनि गएर सम्झाउनु भएछ, यो राम्रो कर्म होइन। कसैकी श्रीमती आउँछ फेरि भागवतको पञ्चम स्कन्ध 26 अध्याय। परवित्त अपत्य कलत्राणी अपहरति। परवित्त भनेको अर्काको सम्पत्ति, वित्त, अपत्य भनेको सन्तति, अनि कलत्राणी भनेको श्रीमती, अपहरति जसले हरण गरेर लिएर जान्छ। स त्यो व्यक्ति हि निश्चय नै कालपाशबद्ध, कालपाशले बाँधिन्छ। कसले बाँध्छन्? यमपुरुषैः, यमदूत, यमराजका दूतहरू हुन्छन्। कस्ता हुन्छन्? अति भयानकै, दिउँसै आत्तिने तर्सिने खालका हुन्छन् अरे, हेर्दै सातो बोलाउनु पर्ने खालका। कहाँ लान्छन्? तामिश्रे नरके बलात् निपात्यते, तामिश्र नाम गरेको नरकमा बलपूर्वक लगेर पछारिन्छन् अरे, राख्ने थन्क्याउने कुरै छैन, माथिबाट बलात् निपात्यते पछारिन्छ। रविले त्यहाँ पनि सङ्गीत भरिदिन्छन्, भ्याकेन्सी खुल्ला होला नि पछि। तर यो सायद चन्द्रमाले सोचेनन् त्यति बेला। सयाच्यमानो देवैश्च तस्या देवर्षिभिः सह नैव व्यसर्जय तारा तस्माङ्गिरसे तदा। स याच्यमानः गएर पहिले त बृहस्पतिले भन्नुभएछ, बाबु यसो यो राम्रो कुरा होइन, अर्काकी श्रीमती जबरजस्ती उछिट्याइदेऊ, सुहाउँदो सुहाउँछ, राम्रो कसैले भन्दैन। तर उसले दिएनन्, सिधा सिधा। देवताहरूले पनि अनुनय विनय गर्नुभयो, चन्द्रमा कसैको नसुन्ने। फेरि शुक्राचार्यजीले गएर चन्द्रमाको सपोर्ट गरे, किन अब देवगुरुकी पत्नी हुन्, शुक्राचार्य भनेको दैत्य गुरु, अनि बल्ल भेटेछन्। अब यी त विपक्षी हुन् नि त, सत्ता पक्ष र प्रतिपक्ष भिडे जस्तो। अनि एउटा जहाँ केही अलिकति न्यु पाए त्यहाँ गएर फेरि खनिन्छन् नि त, सबै गठबन्धन गरिहाल्छ, पछार्नु पर्यो भने अनि लडाइहाल्छ। तिमी एक्लो नसम्झिनु चन्द्रमा, जे गर्यौ ठिक गर्यौ, म छु, मेरो सबै दैत्य समूह तिम्रो साथमा रहनेछ, तिमी आफूलाई एक्लो सम्झनै पर्दैन। अब त माथि नै पक्ष विपक्ष भयो। भगवान शङ्करले बृहस्पतिको पक्ष लिनुभयो। भगवान शिव शङ्कर जसले बृहस्पतिको पक्ष किन लिनुभयो अरे भन्दाखेरि यहाँ भन्नुहुन्छ, बृहस्पतिका पिता जो हुनुहुन्थ्यो अङ्गिरा, बृहस्पतिका पिता अङ्गिराबाट भगवान शङ्करले पनि कुनै दिन दिव्य ज्ञान लिएको थियो अरे, गुरु मानेको उहाँलाई। अनि गुरुपुत्र अप्ठ्यारोमा पर्दैछ, एक्लो हुँदैछ, सघाउनु पर्यो नि त, उभिनु पर्यो साथमा। गुरु भाइको नाताले बृहस्पतिको पक्षमा महादेव उभिनुभयो। तेन स्नेहेन भगवान रुद्रस्तस्य बृहस्पते पार्ष्णिग्राहो भवद्देव प्रगृह्य जगवं धनो। आजगव नाम गरेको धनुष बाण लिएर युद्ध गर्नको लागि तयारी भयो। अब त हेर्दा हेर्दै हेर्दा हेर्दै भगवान रुद्रले दैत्यहरूप्रति लक्षित भएर ब्रह्मशिर नाम गरेको अस्त्र चलाइदिनु भयो। तेन ब्रह्मशिरो नाम परम अस्त्रम महात्मना उद्देश्य दैत्यान उत्सृष्टम येनैसम नाशितम यशः। धेरै दैत्यहरू त्यो अस्त्रको चोटलाई सहन गर्न नसकेर नासिएर गए अरे। एक आपसमा प्रहार गरागर गरागर लगभग लगभग अब पक्षका पनि कति शहीद भए, विपक्षका पनि कति मारिएर गए। यहाँ त यो राम्रो दृश्य देखिएन।
ब्रह्माजीले गएर सम्झाउनु भएछ, हैन यत्रो खुन खराबा गरेर तिमीहरूलाई लाज हुँदैन चन्द्रमा? के का लागि भन्दा अर्काकी श्रीमती ल्याएर बसिया छ, अनि त्यो जोगाउन खुन बगाउन तयार छ। धन्य हो। अब त आँखा खोल, फिर्ता गर्दे, अझै त लिन भन्दैछन्, लिन्छु पछि लिन्न भनेर झन् बर्बाद हुन्छ हैन। हाम्रामा त चल्दैन त, कहीँ मिडियाले गएर अब के गर्छौ भन्दा आइरहन्छन् नि त यस्ता घटना। बेला बेला फेरि युट्युबरहरूले यस्ता भेटिरहन्छन्, कहाँबाट भेट्छन्? जसलाई जे चाहिन्छ त्यो पाइन्छ, काहीँ न काहीँबाट काहीँ न काहीँबाट त्यो चलेकै छ मिडिया। जब अन्तिममा गएर दैत्यकुल समाप्त हुन लाग्यो, चन्द्रमाले अब कता कता बल्ल बुद्धिको बिर्को खोले। अब यिनीहरू सकिएपछि आक्रमण कहाँ भन्दा आफ्नै पालो। हारेर अन्तिममा गएर तारालाई जिम्मा लगाउन पुगे अरे कोसेली सहित। कोसेली के त भन्दा गर्भमा बालक छ। बृहस्पति रुष्ट भए, ए मेरो क्षेत्रमा अरू कसैको बीज, तत्काल यो गर्भलाई त्यागिदेऊ। लज्जित भएर ताराले कुनै एकान्त जङ्गल जस्तो स्थानमा गएर त्यो गर्भको बालक त्यागिन्। तर जो त्यागिएको बालक थियो बडा रूपवान थियो, एकदम तेजिलो नि, अनुहार परेको। एकपल्ट भन्नु त राधे राधे, कहाँ पुगिसक्यो नि फेरि। अब त्यो रूपको सुन्दरतालाई देखेर बृहस्पतिको मनमा लालच आयो, ओहो यो त मेरो जस्तै उज्यालो अनुहार छ भनेपछि यो मेरो सन्तान हो। चन्द्रमाले भनेछ के को तिम्रो सपनैमा छौ, यो मेरो बालक हो। अब तानातान भयो बालकको उसमा। सोधे देवताहरूले तारालाई, यो कसको भन्देऊ, तिमी भन्देऊ जज साहब। लज्जाले बोलिनन् अरे। त्योभन्दा परतिरको बालकले भनेको छ, अरे निर्लज्जा, मेरो पिताको हो चिनाउँछौ कि श्राप दिउँ भनेर बालक, जन्मिएको बालक बोलेको छ। सत्यम ब्रूहि सुतः कस्य, म कसको हुँ? सत्यम ब्रूहि, नढाँटिकन भन्छौ कि श्राप दिउँ? तदा ताम सप्तमारब्ध कुमारो, त्यो भर्खर जन्मिएको कुमारले ब्रह्माजीले गएर माहौल सम्हाल्नु भएछ। बिचरा ब्रह्मालाई पनि कहाँ सन्चो छ र, कहिले कसको पञ्चायतको मेलापत्र गर्न पुग्नुपर्छ, कहिले के गर्नुपर्ने। एकान्तमा लिएर गएर भन्नुभएछ, अरे तारे, यहाँ एकार लगाएको छ, हाम्रो नेपाली जस्तो नि, यहाँ चाहिँ एकार लगाएको छ, अरे तारे भनेको छ। आफै भन्दै यो कसको सन्तान हो? त्यति बेला खुसुक्क ब्रह्माजीलाई भनेछिन् यो त चन्द्रमाको भनेर। चन्द्रमाको भन्ने निर्णय पाएपछि त्यो बालकलाई लगेर चन्द्रमालाई प्रदान गरियो। बडा बुद्धिमानी हुनेछ यो बालक भन्ने सोचेर सुरुमै चन्द्रमाले हातमा आउने बित्तिकै नाम पनि राखिदिइहाल्नु, नारायण आजै गरिदियो, बुध नाम राखिदियो उसको। बुध जो मङ्गलबार पछाडि आउँछ नि, हो त्यो बुध आइपुगेको रहेछ नि, आजै रहेछ, त्यही भएर त आयो त। नभए हिजै आउन आउन खोज्दै थियो, हिजो मङ्गलबार भएर आएन। नभए त बिहे त हिजै भएको कुरो आएको थियो नि त, के अरे 27 वटी श्रीमती, त्यतिले पनि नपुगेर अर्काकी पत्नी चोर्न कुदियो फेरि। ए विचित्र। बुध इत्येकरो नाम तस्य पुत्रस्य धीमत प्रतिकूलं न गगने समभ्युत्तिष्ठते बुधः। तर यहाँ के चाहिँ भन्नुहुन्छ भने अनुहार चाहिँ राम्रो तर व्यवहार चाहिँ अलिक भने जस्तो थिएन अरे यो छोरा चाहिँको पनि, अब बाबुको कुकर्म। त्यो जब जब बुध ग्रह आकाशमा उदय भएर आउँछ केही न केही केही न केही उत्पात मच्चारै जान्छ अरे, त्यही भन्दै हुनुहुन्छ। अलिक उपद्रवी स्वभाव। उत्पादयामास तथा बुध इत्यकरुण नाम तस्य पुत्रस्य देव प्रतिकूलम च गगने। गगने आकाशमा आएर अनुकूल भन्दा प्रतिकूल काम चाहिँ गरेर चल्दिन्छ, त्यति राम्रो उसलाई मानिएको छैन। पछाडि गएर यो बुधले इला जो कन्या थियो, सूर्यवंशकी कन्या, एकान्त पाएर जबरजस्ती लिएर जङ्गल पसो भनेको थियो नि अस्ति, अनि त्यहाँबाट पुरुरवा नाम गरेको सन्तान जन्मायो इला, जो पछि पुरुष भए, सुद्युम्न भए। कन्या भएको अवस्थामा यिनीबाट जन्मिएको सन्तान जसलाई पुरुरवा भनेर भनियो, इलाको सन्तान भएको कारणले उसलाई ऐल पनि भनेर भनिएको छ, उपनाम ऐल। अब यो खानदानी हेर्नु न, अब यो पुरुरवा पनि लोभियो अरे कोसँग भन्दा स्वर्गकी अप्सरा उर्वशीसँग। तल धरतीमा बसेर स्वर्गमा आशिकी गर्ने उहाँकी अप्सरा, विचित्र छ। फेरि ह्यान्डसम रहेछ ऊ पनि नि, उनले पनि यिनलाई मन परायो। त्यो किन भन्दा ब्रह्माजीले उर्वशीलाई श्राप दिएको थियो, तिमी धरतीमा जानु परोस् भनेर भनिएको छ। रूपको घमण्ड उर्वशीलाई कि म जत्तिकी सुन्दरी त को छ र भन्ने खालको, वृद्धस्य तरुणी विषम भन्छ। अब त्यो ब्रह्माजीलाई त्यो के काम होइन, धेरै रूपको घमण्ड गरेको कारणले उनलाई धरतीमा जाने श्राप दिनुभएको थियो ब्रह्माजीले, जसले गर्दा केही शर्तमा, कस्तो शर्तमा भन्दाखेरि तीनवटा शर्त उर्वशीले पुरुरवा समक्ष राखेको थियो जब विवाहको उनले चाहना गरे। पहिलो शर्त, म दिनमा एकपल्ट मात्रै भोजन गर्छु अनि त्यो भोजन भनेको चाहिँ मेरो अलिकति घिउ मात्रै खान्छु म। एकपल्ट थोरै घिउ चाहिन्छ मलाई, तर शुद्ध, त्यो डेरीमा मिसावट गरेको होइन, शुद्ध। अर्को उरणकौ एतौ भनेको छ, दुईटा भेडाका बच्चा उसले पाल्या रहेछ। भेडा पालेको कसले? उर्वशीले। दुईटा छोरा जस्तै मानेर पालेको अरे। म त्यही भएर भन्दै थिएँ त्यो दिल्लीको कुरा, यो त मेरा बेटा आए भन्थ्यो, यसको कुत्ता मत बोली, मेरा बेटा आए भन्थ्यो। त्यहाँदेखि त्यति साह्रै त्यो घरमा जान मलाई रुचि पनि लागेन, अब परिवारै अर्कै रहेछ, बोलाउन त बोलाउँछन् तर मैले आउँदिनँ पनि भनेको छुइनँ, तर जान त्यति मन पनि लागेको छैन। उनले भनिन्, जबसम्म यी दुईटा मेरा बालक जस्ता यी भेडाका बच्चा सुरक्षित रहनेछन् तबसम्म म रहनेछु। अनि तेस्रो शर्त, मैथुनादि कर्म म मेरो इच्छा भएको बेलामा मात्रै गर्छु र निर्वस्त्र मैले तिमीलाई कुनै पनि समय देख्नु नपरोस्। यदि यी मेरा शर्त मन्जुर छन् भने म बस्छु, होइन भने see you soon. अब सुरु सुरुमा नयाँ नयाँ भएपछि त जे भने पनि ओके हुन्छ अरे नि त, होइन? जे जे मेसेज आए पनि ओके, नो प्रब्लम, सबै शर्तमा हस्ताक्षर सिग्नेचर गर्यो, मन पनि मिल्यो, बस्न पनि थाले। ए टुर दिनै पछि नि काहीँ न काहीँ काहीँ न काहीँ ठाउँ फेरि फेरि बसाइ सरी सरी बस्न थाले यिनीहरू।
कहाँ कहाँ कति कति बसेछन् यहाँ भन्नुहुन्छ। तया सहा वसद राजा वर्षाणि 10 पञ्च च पञ्च षट् सप्त चाष्टौ च 10 चाष्टौ च भारत। 10 वर्षसम्म चैत्ररथ नाम गरेको वनमा गएर बसेछन्। चैत्ररथ नाम गरेको देवताहरूको यो उपवन हो, त्यहाँ गएर 10 वर्ष बिताए। अनि त्यो पछाडि 5 वर्षसम्म मन्दाकिनी नदीको किनारमा गएर बसेछन्। बसाइँ सरेर त्यहाँबाट मन्दाकिनी तटमा गए, अलकापुरी जहाँ भनिन्छ, जुन नगरलाई भनिन्छ त्यहाँ। अनि 5 वर्षसम्म बद्रीनारायणको आसपास गएर बसेछन्, उतै गएर। अनि तत्पश्चात 6 वर्षसम्म नन्दनवन त्यहाँ गएर 6 वर्ष बिताएछन्। 7 वर्षसम्म त्यो पछाडि उत्तर कुरु प्रदेशमा आएर बसे अरे। जम्मा 69 वर्ष यिनीहरू ठाउँ सर्दै बस्दै ठाउँ सर्दै बस्दै 69 वर्षमा बल्ल थाहा पाएछन् उहाँ स्वर्गमा इन्द्रले नि, उर्वशी किन आउँदै छैन आजभोलि, रुगाको कि लाग्यो कि त्यसलाई। त्यो उर्वशी नआएपछि चाहिँ कता कता अँध्यारो अँध्यारो लाग्थ्यो अरे कि स्वर्गको त्यो सभा भने जस्तो राम्रो भएन। इन्द्रलाई मात्रै होइन, गन्धर्वहरूले पनि खोजी गरे अरे। अब बिचरा उनीहरूले गाउँदा नाच्दिने कोही छैन, अनि अल्छी लाग्थ्यो नि त। उर्वशी रहितम स्थानम, उर्वशीद्वारा रहित भएको स्थान गन्धर्वहरूलाई पनि त्यति रुचि हुन छोड्यो। पत्तो लगाए कि यति बेला कहाँ छन् भन्दाखेरि यिनीहरू त अहिले तल धरतीमा गएर घर गृहस्थी बनाएर बसेका छन्, कसरी ल्याउन सकिन्छ त भन्दाखेरि त्यो शर्त राख्दै गरेको एउटा गन्धर्वले सुनेको रहेछ। यो शर्तमा उर्वशी धरतीमा बस्दैछ, यदि हामीहरूले ती शर्तहरूबाट तलमाथि गराउन सकियो भने उर्वशीलाई लिएर आउन हामीहरू सक्छौँ भनेपछि ठिक छ, हामी जाने, गएर लिएर आउने। अब गरेछन् त के भन्दाखेरि रात्रिको समयमा सुतेको बेलामा एउटा भेडाको बच्चो चोरी गरेर गन्धर्व भाग्यो। राम्रो निदाकी रहेन रहेछन् क्या, थाहा पाइछ गन्धर्वले चोरी हो। चाहियो नि त उसलाई त बहाना त हेर्नु पर्यो, जहाँबाट सजिलो हुन्छ त्यहाँबाट उधार्नु पर्यो। भेडाको बच्चो जब हरण भयो, उनले पुरुरवालाई जगाइन्। त्यति बेला सुतिराखेको थियो र निदाइराखेको पुरुरवा जगाइन्, तर अल्छी मान्यो अरे, त्यो मस्त निन्द्रामा रहेछ। मौका छोपेर अर्को पनि भेडाको बच्चो लगिदिए। अब त दुइटै लगेपछि त के के भनिन् भनिन्, धिक्कार छ मेरो जिन्दगी, पहिले चाहिँ सबै गर्छु ओके भनेको मान्छे, दिउँसो त खुब मै हुँ भन्छ, राति मभन्दा डरपोक, तैँले त साडी लगाएर हिँड्नुपर्ने दिउँसो पनि भन्न थाले। चस्स घोचेछ बच्चनले नि। अब चाहिँ केही नसोचिकन फुत्तै उठेर भाग्यो। अब त्यो भेडाका बच्चा ल्याउनलाई जहाँ निस्केर अब उसले त्यो सर्ट लाउने अथवा दौरा लाउने सोचेन, जस्तो सुतेको उस्तै कुदेछ, गर्मी रहेछ त्यसै सुत्या रहेछ। एकदमसँग आकाशमा बिजुली चम्काइदिए। अब बिजुली चम्किएपछि अब उर्वशीले देखिन् झललल वस्त्ररहित शर्त हार्यो। उताबाट जसो तसो गन्धर्वहरूसँग भिडेर भेडाका बच्चा दुइटै च्यापेर आउँछ, यता छैनन् उर्वशी त। चिठी पो छोडिदिएछ, तिमी शर्त हार्यौ, अलबिदा।
बडा दुखी भयो पुरुरवा नि, है अहिले मेरो मन तृप्त भएकै थिएन, पागलै जस्तो भयो। त्यो धोका खाएको भात पनि खान मन लाग्दैन अरे नि त, है दुनियै केही होइन जस्तो लाग्छ अरे सुरु सुरुमा त्यस्तो भइदियो भने। त्यसै उदास, त्यो लगभग लगभग अलिकति तार हल्ले जस्तै भयो, विरही भयो, यत्र तत्र घुम्न थाल्यो, खोज्न थाल्यो। त्यसको लामो समय बितेर गयो, उसले भेटेन। एक दिन प्लक्षतीर्थे पुष्करिण्यां हैमवत्यां समाप्लुतां क्रीडन्तीम् अप्सरोभिश्च पञ्चभिः सहशोभना। पुष्करिण्यां प्लक्षतीर्थे, कुरुक्षेत्रमा रहेको एउटा सुन्दर तीर्थ जसलाई प्लक्ष तीर्थ भनेर भनिएको रहेछ। हैमवती नाम गरेको त्यहाँ एउटा कुण्ड सरोवर। अचानक यो पुरुरवाले उर्वशीलाई त्यहाँ आफ्नो उर्वशीकी सखीहरूका साथमा स्नान गर्दै गरेको अवस्थामा देखे। ताम क्रीडन्तीम ततो दृष्ट्वा विललाप सदुःखित, पुगेछ हात जोड्दै विलाप गर्दै दुखी भएर, हे देवी तिमी मलाई किन छोडेर गयो? एउटा सानो गल्ती पनि मेरो माफ पाउँदिन मैले। घुँडै टेकेको नि, आजभोलि त पहिले नै घुँडा टेकाइँदो रहेछ क्यामेराम्यानले नि, हैन? अब बिचरा उठोस् कसरी, पहिलो दिनै घुँडा टेकेपछि। धन्य हो, एकपल्ट भन्नु होला राधे राधे। हाम्रो एउटा भाइ छन् कलाकार, यहाँ आएनन्। म त वाक्क लाग्यो गुरुजी, 2 दिन लगायो त्यो, कहिले यो पोज मिलेन भन्छन्, कहिले त्यो पोज मिलेन भन्छन्, घाममा जङ्गलमा कुदाएका छन्, पसिना पसिना, अनि फेरि अनुहार मिलेन भन्छन्। अरे अब दुखी भएर पुग्यो, हात जोड्यो, अनुनय विनय गर्यो। उर्वशीले त्यहाँ भनिन् कि हेर, यति बेला म सगर्भा छु, तिम्रो बालक मेरो गर्भमा छ, नआत्त्यौ, तिमीले शर्त हार्यौ, त्यही भएर म जान बाध्य भएकी हुँ, तर म वर्षमा एक रात तिमीसँग आउनेछु र अरू सन्तान तिम्रा मबाट हुनेछ। अझै उहाँ भागवतमा त के कुरा आउँछ भने उर्वशीले के भन्नु, हामी भनेका पुंश्चली हौँ, हाम्रो कहीँ घरबर हुँदैन, इच्छा जहाँ लाग्छ हामी त्यहाँ बस्छौँ, त्यही भएर मेरो पछाडि धेरै पागल बनेर नहिँड राजन भनिएको छ त्यहाँ। न हामी स्वर्गका हौँ न हामी धरतीका हौँ, जहाँ मन लाग्छ त्यहाँ जान्छौँ भनेको छ उर्वशीले। तर यहाँ चाहिँ भन्दैछिन् संवत्सरात कुमारास्ते भविष्यन्ति न संशय निशाम एकाम च नृपते निवत्स्यसि मया सह। एकाम निशाम मया सह निवत्स्यसे, वर्षमा एक रात्रि तिमी मसँग बस्न पाउनेछौ, जसबाट तिम्रा अन्य सन्तान पनि मबाट हुनेछन्। यसरी सान्त्वना दिएर त्यो उर्वशी त्यहाँबाट छुटेर गइन्, अलग भएर गइन्। त्यति बेला पुरुरवाको जब परिचय गराइन् ती अन्य अप्सराहरूसँग, सबैले धेरै प्रशंसा गरे अरे त्यति बेला पुरुरवाको। अनि गन्धर्वहरू पनि अब अलिकति सम्झौता गरिएन भने त यो सधैँका लागि फेरि यतै आउने रहेछ भन्ने डरले होला, गन्धर्वहरू पनि त्यहाँ प्रसन्न भएको बहाना गरेर आएर उर्वशीको माध्यमद्वारा भनाए पुरुरवालाई कि के चाहन्छन् त यिनीले, हामी त्यो दिन तयार छौँ भन्दा अब उर्वशी रहने धेरै जसो कहाँ भन्दा गन्धर्वहरूसँग, त्यसो हुनाले गन्धर्वको गति मैले पनि प्राप्त गर्न सकौँ, गन्धर्वको शक्ति ममा पनि आओस् भन्दा त्यो गन्धर्वहरूले पुरुरवालाई पनि त्यो गन्धर्वको शक्ति प्रदान गरिएको यहाँ सुनाउनुहुन्छ। पछि गएर गन्धर्वलोकको प्राप्तिको लागि यी पुरुरवाले दिव्य यज्ञ गरेर त्यो यज्ञको फल प्रसाद स्वरूप पुनः उर्वशीलाई प्राप्त गरेको यहाँ चर्चा गर्नुहुन्छ। एलपुत्रा बभूवुस्ते सर्वे देवसुतोपमा दिवि जाता महात्मान आयुर्धीमान वामसो। पछि गएर सात सन्तान यिनका भए, सातैवटा सन्तान देवतुल्य भए। अब केही न केही, केही न केही उता मातृकुल, उता देवलोकतिरको हावापानी हैन, देवतुल्य सात सन्तान यिनका भए भनेर भन्नुहुन्छ। के के नामका उनीहरू भन्दा यहाँ नाम पनि दिनुहुन्छ, आयु, बुद्धिमान, अमावसु, धर्मात्मा, विश्वायु, श्रुतायु, दृढायु, वनायु अनि शतायु। उहाँ छवटा भनेको छ, आयु, श्रुतायु, सत्यायु, रय, जय, विजय भनेको छ। यहाँ बनायु भनेर चाहिँ अर्को बनिएछ होला, अब कुनै कल्पको त्यो पनि हुनसक्छ कल्पभेदको कारणले। अमावसुका राजा भीम, जो चाहिँ नग्नजित नाम गरेका पुत्र त्यहाँ भए अरे। भीमका पुत्र श्रीमान काञ्चन प्रभु नाम गरेका काञ्चन प्रभु नाम गरेका हुनुभयो। काञ्चनको सुहोत्र नाम गरेको सन्तान भए। सौहोत्री रभवजन्नो केशिन्या गर्भ सम्भव आजर है यो महत्सत्रौ सर्वमेध महामखौ। सुहोत्रद्वारा केशिनी नाम गरेकी कन्यासँग विवाह गरेर जन्नु नाम गरेका सन्तान जन्माए। उहाँले सर्वमेध नाम गरेको एउटा विशिष्ट यज्ञ आफ्नो जीवनमा गर्नुभएछ, जसमा धेरै ठुलो अन्न सत्र हुन्छ भनेर भन्नुहुन्छ। यिनै जन्नु हुन्। कुनै समय गङ्गाजीलाई अजुली भरेर पिदिएका नि, जति बेला भगीरथले लिएर आउँदै थिए त्यति बेलाको कुरा। अब काहीँ कुनै कुनै प्रकारको प्रसङ्ग आउँछ, काहीँ कुनै प्रकारको प्रसङ्ग आउँछ। एक ठाउँमा यो प्रसङ्ग आउँछ, जति बेला भगीरथ गङ्गाजीलाई लिएर आउँदै हुनुहुन्थ्यो, जन्नु ऋषि त्यति बेला सन्ध्यावन्दन गर्न बस्नुभएको थियो भनेको छ। अगाडि पञ्चपात्र आचमनी राखेर आचमन गरेर प्राणायाम गर्न आँखा बन्द गर्नुभएछ। त्यति बेला गङ्गाजीले आइछिन् र अगाडिबाट पञ्चपात्र आचमनी सबै सोरपटार लिएर गएछ। जन्नुलाई क्रोध आयो भन्नुभयो, उहाँले अजुली भरेर गङ्गा पिएर सुकाइदिनु भएको थियो। तर यहाँ के भन्नुहुन्छ भन्दाखेरि सतस्य प्लावितां दृष्ट्वा यज्ञवाटं समन्तत सौहित्री रब्रवीत गङ्गां क्रुद्धो भरत सत्तम। जति बेला यी जन्नु ऋषि यज्ञ गरेर बलशाली भएका थिए त्यति बेला गङ्गाजीले जन्नुको राजसभा नै सबै डुबाइदिनु भयो। राजसभा पुरा पानीले भरिदिनु भयो। आफ्नो यज्ञ भवन सहित राजभवन पनि राजसभा पनि गङ्गाले डुबाएको देखेर अत्यन्तै रुष्ट भएर जन्नु ऋषिले गङ्गालाई भन्नुभएछ, हेर गङ्गा, एष ते विफलं यत्नो पिबन् अम्बा करोम्यहम् अस्य गङ्गे बले पश्य सद्य फलमवाप्नुहि। हे गंगा, तिमीलाई बडा ठुलो घमण्ड भएको म देख्दैछु, तर तिमीले अहिले यो जन्नुलाई चिनेको छैनौ। एक घुड्कीमा तिम्रो अस्तित्व मेटाइदिन्छु। विचित्र विचित्रका ऋषि मुनिहरू हाम्रो घडाबाट जन्मिएका महात्माले पिएर समुद्र सुकाइदिएछ। समुद्र शोषितो येन, तपाईहरुकै पूर्वज अगस्ती, आतापी भक्षितो येन वातापी च महाबल समुद्र शोषितो येन समेगस्त्यो प्रसिद्ध। हजमुलाको गोली हामी गुरुकुल पढ्दा सिकाउनुहुन्थ्यो कि कहिलेकाहीँ धेर खाइहाल्यो भने, अब विद्यार्थी अवस्थामा धेर खायो भने निन्द्रा धेर लाग्छ, सुत्नु हुँदैन, थोरै खाने चलन थियो नि त। अल्पहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षणम भनिन्थ्यो। थोरै खानु, कम सुत्नु, पढाइमा ध्यान दिनु भन्ने त्यो थियो। अनि धेर भइहाल्यो बाइचान्स भने के गर्ने त भन्दा यही मन्त्र पढेर हातमा तीनपल्ट यसो के अरे पेटमा हात घुमाइदिने, बिमारी चट। अगस्त्य ऋषि त्यति पराक्रमी हो। त्यस्तै यहाँ जन्नु भन्नुहुन्छ, एक घुड्कीमा तिम्रो अस्तित्व समाप्त हुन्छ गङ्गा, धेरै अभिमानमा आउनु बेकार छ। तर गङ्गाले सुनिनन् यो कुरा, पत्याइनन् भनौँ न, यस्ताको गफै ठुलो। जो गर्जिन्छ त्यो बर्सिँदैन, जो बर्सिन्छ त्यो गर्जिँदैन। त्यतातिर गङ्गा गइन् तर जन्नुलाई देखेर तर्सिनन्। महात्मालाई पनि लाग्यो साँच्चै यिनले पत्याइनन्। राजर्षिणा ततः पीताम गङ्गाम दृष्ट्वा महर्षय उपनिन्युर्महाभागाम दुहित्रत्वेन जाह्नवीम्। ती राजर्षिले, यानि कि राजा पनि हुन् उनी, तपस्वी भएर ऋषि पनि हुन् उनी, राज ऋषि दुइटै पुरा गङ्गा पान गरेर सुकाइदिनु भयो। पछि बिचरा भगीरथ आदिले गएर हात जोड्नु भएछ, हाम्रा पूर्वजहरूलाई उद्धार गराउन ल्याएको बल्ल बल्ल 3-4 पिँढी तपस्या गरेर हजुरले त एकै घुड्कीमा चट्टै, अब कसरी मेरा पूर्वज तार्नु मैले? पछि फेरि आफ्नो जङ्घाबाट पुत्री बनाएर गङ्गालाई प्रकट गराइदिनु भयो भनेको छ। अब मुखबाटै निकालिदिउँ न त भन्दा त्यो जुठो हुन्छ फेरि। अनि जङ्घाबाट गङ्गालाई फेरि प्रकट गरिदिएर एउटा नाम गङ्गाको जाह्नवी, जाह्नवी, हको मुनि आदि न, जाह्नवी, जा हको मुनि आदि न, जह्नु यिनको नाम हो। उहाँले छोरी बनाएपछि जाह्नवी। हिजोकै चन्चु जस्तो हुन्छ नि भरे फेरि। हिजो दिउँसो चन्चु थियो, राति चम्ची भएछ चिप्लेर नि। हो त्यस्तै भरे जाह्नवी भन्दा हान्नवी भन्नु होला, हको मुनि नआयो भने। जन्नु की भारिया जो कावेरी नाम गरेकी कन्यालाई जन्नुले विवाह गर्नुभयो, भारिया बनाउनु भयो। कावेरी र जन्नुबाट सुनह नाम गरेको धार्मिक धर्मनिष्ठ पुत्र प्रकट भए, जन्मिए। उहाँका अगाडि गएर अजक नाम गरेका सन्तान भए, उहाँका बलाकाश्व भए, उहाँका कुश भए। कुशका कुशिक, कुशनाभ, कुशाम्ब अनि मूर्तिमान, यी चार सन्तान हुन गए। अजकस्य तु दायादो बलाकाश्व महीपति बभूव मृगयाशील कुशस्तस्यात्मजो भवत्। कुशपुत्रा बभूवुर्हि चत्वारो देववर्चसा। कुशिकः कुशनाभश्च कुशाम्बो मूर्तिमांस्तथा। यी चारैजना सन्तान कस्ता थिए रे भन्दा यिनीहरू पनि बडा पराक्रमी सन्तानहरू थिए अरे। कुनै समय त यस्तो पनि दिन आयो अरे, देवराज इन्द्र पनि यिनीहरूसँग डराउनु पर्ने अवस्था आएको थियो। देवराज इन्द्र पनि यिनीहरूबाट काहीँ न काहीँ काहीँ न काहीँ भयभीत भएर पछि स्वयं उनकै घरमा पुत्र बनेर जानुभएको थियो। राजा कुशिक जति बेला तपस्या गर्दै हुनुहुन्थ्यो, उहाँले त्यो तपस्या गर्दै गरेको समय कति भयो अरे भन्दाखेरि 1000 वर्ष बित्यो। तपस्या गर्दै गर्दा 1000 वर्षको समय जब बित्यो कुशिकको, त्यति बेला हजारौं नेत्रवाला देवराज इन्द्र उहाँले जो उग्र तपस्या गर्दै गरेको देखेर उनीमा या उनको अन्तःकरण अथवा शक्तिमा वीर्यमा आफूले आफूलाई स्थापित गराएर पछि गएर उनकै पुत्रको रूपमा उहाँ जन्मिनुभयो, पैदा भएर आउनुभयो भन्नुहुन्छ। तसर्थ इन्द्र स्वयं नै कुशिक नन्दन कौशिक बनेर त्यो कौशिकमा काहीँ न काहीँ इन्द्रको अंश मिलेको छ। कौशिक जो ऋषि हुनुहुन्थ्यो, गाधी जसलाई भनिन्छ, उत्पन्न देवराज इन्द्र नै त्यहाँ आउनुभयो भनेर यहाँ भन्नुहुन्छ। सगाधीर भवद् राजा मघवान कौशिक स्वयं पौरुकुत्स्य भवद् भार्या गाधिस्तस्याम् अजायत। गाधी जसकी राजा कुशिककी पत्नी, पुरुकुत्सकी पुत्री, जसका गर्भबाट नै गाधी नाम गरेका यी महापुरुष उत्पन्न हुनुभएको रहेछ। गाधी जसको महाभाग्यवती शुभ कन्या सत्यवती,
उहाँकी कन्या गाधीकी कन्या सत्यवती, उहाँ पनि बडा सौभाग्यशालिनी कन्या। सत्यवतीको विवाह यी गाधीले भृगुनन्दन ऋचिकसँग गराइदिनु भएको रहेछ। भृगुनन्दन भृगुपुत्र ऋचिक। गोपालजी बिहेको कुरो आयो, थोरै छटपटाट हो कि जस्तो पनि देखियो, कसो भयो? बाहिर पनि अलिक धमिलो धमिलो भयो। एकपल्ट भनौँ न राधे राधे। अनुहार पनि त्यसरी आवाज पनि अलिक सेलायो सेलायो जस्तो।
भक्त र भगवानको
हृदयमा सजाउँछु, आँखामा बसाउँछु मेरो कृष्णलाई, मेरो श्यामलाई।
श्यामलाई। दिन रात प्रभु मग्न भइरहन्छु, दिन रात प्रभु मग्न भइरहन्छु, दिन रात प्रभु मग्न भइरहन्छु, कहिले आउँछु कृष्ण भनी बाटो हेरिरहन्छु, कहिले आउँछु कृष्ण भनी बाटो हेरिरहन्छु, हृदयमा सजाउँछु आँखामा बसाउँछु, हृदयमा सजाउँछु आँखामा बसाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई, हृदयमा सजाउँछु आँखामा बसाउँछु, हृदयमा सजाउँछु आँखामा बसाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई।
श्याम सुन्दर भगवानको
जय हो,
भक्त र भगवानको
जय हो,
हतार नगरी
बस्नुहुने सबैजनाको। अब धेरै आत्तिराख्नु पर्दैन, जम्मा जम्मी आधी घन्टाको समय छ है।
तस्या प्रीतो भवद्भर्ता भार्गवो भृगुनन्दन पुत्रार्थं कारयामास चरुं गाधेस्तथैव च। ऋचिकसँग विवाह भयो कसको?
कुरो बिग्रे जस्तो छ, जसको बिहेमा नाच्यो उसैको नामै बिर्सियो। सत्यवती कसको अरे? सत्यवती भृगुपुत्र ऋचिकसँग विवाहित हुनुभयो हैन।
सत्यवतीका पति जो थिए ऋषि, यिनले आफ्नो भार्याप्रति कृपा अनुग्रह गर्नको लागि यी ऋचिक जो महात्मा हुनुहुन्थ्यो,
बडा तपस्वी सिद्ध पुरुष एक प्रकारले भन्ने हो भने
उहाँले
एक प्रकारको प्रसाद बनाउनु भएछ।
दबाई जस्तो भनौँ न, भने जस्तो सन्तान जन्मिने खालको दबाई,
छोरो जन्मिने त्यो पनि भने जस्तो
आफ्नी पत्नीको लागि अनि लगे आफ्नो अलिकति सासु आमालाई पनि सम्झिए, अनि छुट्याएर दिए। ऋचिकले भनेछन्, हेर,
उवाच हूयतां भर्ता ऋचिको भार्गवस्तदा उपयोज्यश्चरो अयं मात्राद्वयं च आत्मव।
यो चरु यानि कि प्रसाद, भोज्य पदार्थ छुट्याएर दिनुभयो, यो तिम्रो भाग हो, तिमी खानु, अनि यो एक भाग चाहिँ आमाको है, तिम्रो आमाको। अराउनु भयो, यो खायो भने के हुन्छ त्यो पनि भनिदिनु भयो। जनिष्यते तस्याम जनिष्यते पुत्रो दीप्तिमान क्षत्रिय ऋषभ। एउटा चरुबाट क्षत्रिय स्वभाव भएको पराक्रमी बालक जन्मिनेछ अनि एउटा चरुबाट वेद वेदान्तको ज्ञान भएको दिव्य सन्तान जन्मिनेछ। त्यसो हुनाले तिम्री आमालाई जो मैले प्रसाद बनाएर दिएको छु त्यो प्रसादबाट पराक्रमी क्षत्रिय जन्मिनेछ र तिमीलाई जो मैले प्रसाद बनाएर दिएको छ जहाँबाट वेदवेत्ता ज्ञानी पुरुष जन्मिनेछ, शान्त स्वभावको जन्मिनेछ। अब यसरी आफ्नी धर्मपत्नीलाई सम्झाएर बुझाएर त्यो प्रसाद जिम्मा लगाएर उहाँ तपस्या गर्न जानुभयो अरे। एवमुक्त्वा तु तां भार्यां ऋचिको भृगुनन्दन तपस्याभिरतो नित्यं अरण्यं प्रविवेश। जंगलमा गएर साधना गर्न उहाँ बस्नुभयो एकान्त तीर्थमा गएर। सत्यवतीले ऋचिकद्वारा दिएका दुवै प्रसाद आफ्नी आमालाई लगेर देखाउनु भएछ कि आमा हजुरका ज्वाइँले बनाएको यो भने जस्ता सन्तान हाम्रा हुन्छन् अरे, एउटा हजुरका लागि बनाउनु भएको छ, एक गोली मलाई दिनुभएको छ, दुई गाँस प्रसाद, यो एक भाग हजुरको एक भाग मेरो भनेर दिनुभएको छ। दैववशात ती आमाको बुद्धि थोरै घुम्यो। ज्वाइँले बनाएको भनेपछि आफ्नै श्रीमतीलाई राम्रै बनाएका होलान् हैन? दोकानमा स्याउ किन्न जाँदा कोसेली लाने कि घरमा खाने भन्छन् कहीँ कहीँ नि, सोध्छन् त। हजुर पूजाको लागि पनि सोध्छन्। हो, के को लागि चाहियो त्यो क्वालिटी हेरेर। अस्ति उहाँ गाजियाबादमा म एक्लै थिएँ वेदी बनाउन नि, सर्वतोभद्र बनाएँ। अनि उहाँ चाहिँ जस्तो हामी जल भरेर राख्छौँ, उहाँ चामल भरेर लोटा राख्छ, माथि श्रीफल राखेर वस्त्र ओढाएर, त्यसरी त्यो सिस्टम छ उता। अनि वेदी बनाए, उब्रेको चामल लोटामा हालेँ, त्यो राख्नु छ नि त। अनि भान्साबाट कुदेर आइन् त्यो घरकी गृहिणी, अनि गुरुजी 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 ये कौन से चावल डाले आपने? मैंने वेदी वाले चावल। वो चावल तो आप ले जाओगे ना बाद में खाओगे ना, ये खाने वाले नहीं, ये तो त्यो उसले के ढोकला बनाउन लिएको चावल थियो अरे, पिसेर त्यो साना टुटेका चामल होइन, त्यो उसले दिनका लागि चाहिँ राम्रो चामल छुट्टै राखेको रहेछ। अब उता चाहिँ त्यो सिस्टम छ, यता त थाहा छँदैछ। एकपल्ट भन्नु होला राधे राधे। थाहा भएको कुरालाई के दोहोऱ्याइराख्नु। उनले पनि सोचिन् पक्कै आफ्नै श्रीमती, चित्त बुझ्यो रमेशजी, भक्त र भगवानको अदला बदली गरिन्, पक्कै केही न केही केही न केही आफ्नो श्रीमतीको लागि त मान्छेले छुट्याउँछ। दुर्दैव, अब बिचरा उनले त राम्रै सोचेको थियो, दुवै कुललाई सुहाउँदिलै सोचेर चाहिँ तयार गरेर दिएर गएछ। तर यहाँ फेर परिवर्तन भयो। जो कन्यालाई बनाइएको प्रसाद थियो सासू आमाले पाउनुभयो, आमाले, अनि जो आमाको भाग थियो त्यो छोरीलाई दिनुभयो, बदलियो। पछि यो जब दिव्य दृष्टिले थाहा पाए महात्माले, चित्त दुखाए। अब डाइरेक्ट सासू आमालाई भन्नु पनि कसरी, सासू आमालाई नभने पनि सासू आमाकी छोरीलाई त भन्न सकिन्छ हैन। तिमीले यो राम्रो व्यवहार गर्यौ न, यो राम्रो काम भएन। किन? जसका लागि जो बनाइएको थियो त्यो उसले लिनु पर्थ्यो। जस्तो बच्चाको लागि दबाई दिँदा त्यो त्यही अनुसारको दबाई डाक्टरले दिन्छ, उमेर हेरेर दिन्छ नि त, छुट्याएर दिन्छ कसलाई कुन दबाई भरे हो। अब ठुलालाई थोरै डोज दियो भने त्यो छुँदैन, भेट्दैन, सानालाई धेरै दियो भने फेरि ओभर हुन्छ, रियाक्सन, त्यसले समस्या गरिदिन्छ। निकाल्छ हाँस्दैछ। ताम्रिचिकस्ततो दृष्ट्वा योगेनाभ्यनुसृत्य च तामब्रवीद्विजश्रेष्ठ स्वां भार्यां वरवर्णिनी। मात्रासि वञ्चिता भद्रे चरु व्यत्यासहेतुना जनिष्यति हि पुत्रस्ते क्रूरकर्माति दारुण। भो भद्रे, हे कल्याणी, गाली गर्दा पनि कति मिठो गाली गर्नु के। भो भद्रे, तिमीले यो राम्रो गर्यौ न, हेर्न त कति मिठो तरिकाले। परिणाम के हुन्छ भन्दा तिम्रो जो बालक अब जन्मिन्छ दुष्ट प्रवृत्तिको बालक जन्मिन्छ, क्रूर स्वभावको बालक जन्मिन्छ, कठोर स्वभावको बालक जन्मिन्छ, क्षत्रिय स्वभावको बालक जन्मिन्छ। तिम्रो कुलोचित बालक जन्मिँदैन। जनिष्यति हि, हि भनेको निश्चित, जनिष्यति जन्मिन्छ, कस्तो भन्दा क्रूर कर्म अति दारुण, कसैले उसलाई थेग्न नसक्ने खालको हुन्छ, दारुण, कठोर, भयङ्कर। क्षत्रिय भएपछि कठोर हुनुपर्छ, त्यो हिसाबको त्यो मन्त्र प्रयोग गरिएको थियो। अनि तर तिम्रो भाइ चाहिँ कस्तो जन्मिन्छ भन्दा वेद ज्ञानी, तपस्वी, शान्त चित्त भएको। भ्राता जनिष्यते चापि ब्रह्मभूतस्तपोधन विश्वं हि ब्रह्म तपसा मया तस्मिन् समर्पितम्। तब भ्राता तिम्रो भाइ जन्मिन्छ तपोधन, तपस्वी, ज्ञानी, सुशील, शान्त चित्त भएको, दूरदर्शी, संयमी, यो तिम्रो भाइ जन्मिन्छ त्यस्तो। यसरी जब ऋचिकले सत्यवतीलाई भन्नुभयो, भार्यालाई भन्नुभयो, कता कता चित्त बुझेन, अब के गर्ने, केही युक्ति उपाय जो हजुरले भनेको जस्तो नभइदिएर, किन मलाई त कता कता सुन्दै डर पो लाग्यो हैन, त्यस्तो दारुण, कसैले थेग्न नसक्ने क्रूर स्वभावको छोरो आफ्नो भइदियो भने त टेन्सन हुँदैन, चिना बोक्दै कुद्दै गर्नुपर्छ नि। गुरु के गरेर यसलाई हुर्काउनु, म त वाक्क भइसकेँ, थेग्न गाह्रो भइसक्यो, लु न के यसो ग्रह शान्ति गर्नु छ भने गरौँ न। अब नगर्ने कर्म त गरिहाल्यौँ, अब गर्ने के त, यो निष्फल त हुँदैन। एउटा उपाय गरौँ न, पुत्र त्यस्तो नहोस् बरु पौत्र त्यस्तो भइदियो भने मलाई आपत्ति छैन, नभई त छोड्दैन भनिहाल्छ, छोरो नसही नाति सही हुन चाहिँ आउँछ, नाति भइदियो भने त आफू बुढो होइन्छ, सम्हाल्ला नि त हैन।
तर छोरो चाहिँ त्यस्तो सम्हाल्न म अलि सक्दिनँ, त्यही पनि मेरा घुँडा दुख्ने बानी छ कि कुद्न पनि सक्दिनँ, सास बढ्छ। ल ठिकै छ नि त, अब तिम्रो इच्छा पनि, अब तिम्रो पनि मन राख्नै पर्यो होइन। ततः प्रसादम अकरोत् स तस्यास्तपसो बलात् भद्रे नास्ति विशेषो मे पौत्रे च वरवर्णिनी। पौत्रमा चाहिँ त्यो पक्का आउँछ है गुण, त्यो तपस्याको बलद्वारा अलिकति परतिर धकेल्नु भएछ महात्माले नि। त्यो जस्तो हुनेवाला थियो त्यसको स्वभाव अलिक परतिर ठेलिदिनु भयो। जस्तो आउने समय नराम्रो आउँदैछ भने कुनै न कुनै सत्कर्मद्वारा केही समय सुध्रिएर जान्छ, अलिक पर सरेर जान्छन् ती अप्ठ्यारा चिजहरू। तत सत्यवती पुत्रं जनयामास भार्गवम् तपस्या विरतं दान्तं जमदग्निं समात्मकम्। पश्चात फलस्वरूप के भयो भन्दा जमदग्नि नाम गरेको आफू जस्तै तपस्वी बालक त्यहाँ जन्मिन पुगे। अनि यी जमदग्निको अगाडि गएर जो अघि नातिमा ठेलेको सन्तान परशुराम यी आएका हुन्। भृगुश्चरु विपर्यासे रौद्र वैष्णवयो पुरा यजनाद वैष्णवे थामसे जमदग्नि अजायत। भृगुवंशी ऋचिक ऋषिले पूर्वकालमा जो देवताहरूको आराधना गर्नुभएको थियो त्यसको प्रभावद्वारा रुद्र र भगवान नारायणको अंशभूत यी दुवै चरुहरूमा उल्टापाल्टी भइदिएको थियो अरे। अब विष्णुको स्वभाव शान्त स्वभाव, रुद्र भनेको अलिकति रुद्र भन्ने बित्तिकै डरलाग्दो भनिन्छ क्या। रुद्र संहारक हो, विष्णु पालक हो, हैन त? भगवान विष्णुले पालन गर्नुहुन्छ भने रुद्रले संहार गर्नुहुन्छ। जति बेला यो शरीर चितामा राखिन्छ त्यति बेला रुद्रका नाममा आहुति दिइन्छ। लोमभ्यः स्वाहा, त्वचे स्वाहा, लोहिताय स्वाहा, यसरी आहुति दिइन्छ यही शरीरको। किन संहारक उहाँ हुनुहुन्छ, उहाँले नि प्रलय गरिदिनुहुन्छ अथवा संहार गर्न सक्नुहुन्छ। साही सत्यवती पुण्या सत्यधर्मपरायणा कौशिकीति समाख्याता प्रवृत्तेयं महानदी। सत्यवती सत्यधर्ममा तत्पर रहने भएको कारणले गर्दा पुण्यात्मा नारीहरूको नाम लिँदाखेरि उहाँको नाम पनि त्यो नाम लिस्टमा सामेल हुन्थ्यो अरे। पुण्यवती हुनुहुन्थ्यो उहाँ। उहाँ नै पछि गएर कौशिकी नामले सुप्रसिद्ध नदी, कौशिकी नदी, यी को हुन् भन्दा सत्यवती नै कौशिकी भनेर, जगपावनी भनेर हाम्रै नजिक, यो सायद यो क्षेत्रको त अति नजिक हुनुहुन्छ होला, होइन त? कौशिकी विश्वविख्यात हुनुहुन्छ। इक्ष्वाकु वंशमा रेणु नाम गरेका एकजना राजा हुनुहुँदो रहेछ। उहाँकी कन्या रेणुका, जसलाई उपनाम कामली भनेर पनि चिनिन्थ्यो भने, रेणुकाका गर्भबाट ऋचिक पुत्र जमदग्निले अत्यन्त कठोर स्वभाववाला परशुरामलाई पछि जन्माउनु भयो, जो चाहिँ सबै प्रकारका विद्यामा पारङ्गत भए तापनि त्यो क्षत्रिय स्वभाव उहाँमा, त्यो कठोरता, एउटा ब्राह्मणको कुलमा जन्मिएर पनि संयमता, धैर्यता, क्षमाशीलता, यी गुणहरू अलिक कम कमै मधुरा मधुरै हुन्थे त्यहाँ, अलिकति एग्रेसिभ हैन। त्रिसप्तकृत्वा कुपितः निक्षत्रम अकरोन महिम भनेको छ। जब क्रोधमा भरिएर उहाँले नै हो त्रिसप्तकृत्वा 21 पल्ट लगाएर, सातिया 21 पल्ट लगाएर पृथ्वी क्षत्रिय रहित गरिदिएको थियो।
केही कतै लुकेका क्षत्रियहरूद्वारा पुनः क्षत्रिय वंश यो चलन चल्तीमा आयो भनेर भनिएको छ। मानव जङ्गलमा लागेको डढेलो जस्तो त्यो छेउमा कोही जानै नसक्ने त्यस्तो स्वभावका, कठोर स्वभाव उहाँको परशुरामजीको। यस्तै प्रकारले और्व नाम गरेका सुप्रसिद्ध महात्मा, और्वको कथा हिजो मैले हजुरहरूलाई अलिकति सुनाएको थियो। हिजोका कुरा फेरि हैन, जहाँ सगर जन्मिएका थिए उनको अभिभावकत्व निभाएका थिए नि त यी महात्माले जङ्गलमा, हैन। और्व ती ऋषिको नाम थियो। ऋचिक मुनिको तपस्याको बलद्वारा उहाँकी पत्नी सत्यवतीको गर्भबाट जमदग्नि जन्मिए। अनि माइला सुनसेप अनि कान्छा सुनपुच्छ यिनकै सन्तान, तीन सन्तान भए भनेर यहाँ भन्नुहुन्छ। यता कुशिक नन्दन गाधी जसले विश्वामित्रलाई पुत्र रूपमा प्रकट गर्नुभएको, त्यो प्रसाद जो दायाँ बायाँ भएको थियो नि त, तपस्वी वेद ज्ञानी भनेको थियो, तर कुल क्षत्रिय भएको कारणले उहाँ क्षत्रियमा गनिनुभयो। तर तपस्या र ज्ञानको प्रभावले गर्दा उहाँले ब्रह्मत्व प्राप्त गर्नुभयो। कसले ब्रह्मत्व दियो भन्दाखेरि शिव महापुराणमा जानुपर्छ। कार्तिक कुमारको जब नामाकरण गर्ने अवस्था आयो, बेला भयो, त्यति बेला नामाकरण गर्ने गुरु नभेटेर अब त्यो जङ्गलमा विश्वामित्र भेट भयो। अनि लु अब गुरुजी मेरो नाम राखिदिनु पर्यो भने न्वारन गराउनु पर्यो। उद्भट बालक हुन्, शक्ति सम्पन्न बालक हुन्। उहाँले भन्नुभयो म त एउटा क्षत्रिय हुँ, राजर्षि हुँ, मैले त्यो अधिकार ठिक छ, वेदको ज्ञान मसँग छ, तर प्रयोगमा ल्याउने अधिकार मलाई छैन। डाक्टरको साथमा काम गरेर कुन बिमारीमा कुन दबाई दिने ज्ञान त छ, तर सिग्नेचर गर्ने अथोरिटी मेरो छैन। किन? सर्टिफिकेट छैन नि त। सर्टिफिकेट जसको छ सिग्नेचर उसको चल्छ। भरे कथम कदाचित चिरफार गरेर डाक्टर चिया पिउन बसे, सिलाइदेऊ सिलाइदेऊ भने अब हैन, कहिलेकाहीँ त्यस्ता हुन्छन् भित्रभित्रै नि। अब त्यो वर्षौँदेखि त्यही सहयोग गर्दा गर्दै त्यो सिकेको पनि हुन्छ, काम आउँछ पनि, जान्दछन् पनि। बाई चान्स पछि बिमारी तलमाथि भइदियो, सीसीटीभी हेरियो भने त फेरि माउली घरतिर जानुपर्छ त्यो व्यक्तिले। डाक्टरले गर्यो त्यसमा आपत्ति हुँदैन फेरि, किन पहिले नि ल्याप चाहिँ लगाएको हुन्छ। तलमाथि केही भयो भने हामी स्वयं जिम्मेवार भनेर भित्र हाल्या हुन्छ। उसलाई नि, अभिभावकलाई नि जिम्मेवारीको सही लगाएको, त्यहाँ सही गर्न लगाएको हुन्छ नि, त्यहाँ बोल्न पाउँदैनन्। किन? अनुभवी डाक्टरले गर्दा गर्दै तलमाथि हुनु त्यहाँ उसले छुट पाउँछ। तर अनुसन्धानको क्रममा डाक्टर चाहिँ चिया पिउँदै गरेको देखियो सीसीटीभीमा, अनि उसको सहयोगीले चाहिँ सिलाउँदै गरेको देखियो भने त अब त्यो फस्यो फेरि। जान्नु आफ्नो ठाउँमा छ, प्रयोगमा ल्याउन फेरि सबैलाई अनुमति छैन। विश्वामित्रले भन्नुभयो ए कुरो त्यसो छ, ल ठिक छ, आजबाट मैले तिमीलाई अधिकार दिएँ, तिमीलाई अब कसैले रोकटोक गर्दैन, गर्न पाउँछौ। यसरी कार्तिक कुमारले विश्वामित्रलाई ब्रह्मत्व प्रदान गर्नुभयो भनेको छ। र विश्वामित्र बडा नामी महात्मा पनि हुनुभयो, उहाँ दयालु पनि हुनुहुन्थ्यो। उहाँले नै हो हरिश्चन्द्रको जलोदर निको पारेको। त्यो सुनसेप जो मार्नलाई ल्याइएको बालक थियो उसलाई बचाएको उहाँले नै हो, विश्वामित्रले नै हो। समय समयमा तपस्या गर्ने त्यो उहाँको स्वभाव नै थियो। विश्वामित्रका देवरात आदि धेरै सन्तान भए भन्नुहुन्छ, जो चाहिँ तिनै लोकमा नामी भए, सबैले नाम राखे। देवश्रवा, कात्यायन गोत्रका प्रवर्तक कति अनि हिरण्याक्ष तिनैजना शालावतीका गर्भबाट उत्पन्न भएका हुन्। हिरण्याक्ष फेरि यो छुट्टै हो नि। यहाँ जो नाम आयो हिरण्याक्ष, र हिजो अस्ति कहिले मैले सुनाएँ पनि हिजो बेलुका आएको थियो, त्यो छुट्टै हो। त्यो दैत्य दितिपुत्र हो, दैत्य यो दितिपुत्र होइन, शालावतीको गर्भबाट जन्मिएका हुन् यी हिरण्याक्ष। उहाँकी दोस्री अर्की पत्नी, अब त्यति बेला पत्नीहरू धेरै, अन्य पत्नीबाट जसको नाम रेणु भनेर भनिएको छ, उहाँका सन्तान रेणुमान, साङ्कृतिक, गाल, मुदगल, मधुच्छन्द। गालव हिजो आएको थियो कुरो, रेणुको प्रसङ्ग हिजै होइन, मैले हरिश्चन्द्रको कथा सुनाउँदा डोरी दाम्लाले बाँधेर लिएर जाँदै गरेको बालकलाई बचाइएको थियो, गालव नाम रह्यो भनेको थियो। यी उहाँका सन्तानहरू द्रशदवती या उहाँको उपनाम माधवी, उहाँको पुत्र अष्टक अनि कच्छप अनि हारित, यी पनि विश्वामित्रकै सन्तान हुन् है भनेर यहाँ भन्नुहुन्छ। कच्छपो हारितश्चैव विश्वामित्रस्य वै सुता तेषां ख्यातानि गोत्राणि कौशिकानां महात्मना। उहाँका जति पनि सन्तति अगाडि बढेर गए कौशिक गोत्रीय हुन गए भनेर यहाँ यसरी विश्वामित्रको दिव्य चरित्र श्रवण गराउनु भयो। अब समयले आजको दिवाकालीन सत्रलाई अन्त्य अन्त्यतिर लिएर गएको छ।